तपाईँले अब फिल्म लाइनमा चाहिँ कम्प्रोमाइज नगर्ने कुरा चाहिँ के होला?
फिल्म
डाइरेक्सन अथवा कलाकारिता जेमा पनि।
मतलब डाइरेक्सन वाइजले चाहिँ जस्तो लोकेसन वाइज, कलाकार वाइज सबै कुरा मिल्नुपर्छ। किन यति धेरै दर्शकहरूले मन पराएर हाम्रो चलचित्र हेर्न आएको हुन्छ भने क्यारेक्टरमा कम्प्रोमाइज गर्दिनँ।
क्यारेक्टरमा कम्प्रोमाइज गर्नुहुन्न।
पहिला पहिला चाहिँ हेलिकप्टरको सिन लेखिन्थ्यो अरे क्या, एकदम हेलिकप्टर टक्क हिरो हिरोइन उत्रिन्छन् भनेर लेख्थ्यो अरे होइन। अनि आउँदाखेरि चाहिँ लास्टमा साइकल हुन्थ्यो अरे क्या,
त्यो बिग जोकै भएछ।
त्यस्तो साइकल हुन्थ्यो अरे क्या। अनि अब म एज अ डाइरेक्टर चाहिँ हेर्दाखेरि चाहिँ जे कुराको लागि लेखिएको छ कमसेकम त्यति छैन भने त त्यो कुरा त फुलफिल गर्नु पऱ्यो नि।
पऱ्यो नि हो।
किनभने अहिले त झन् सबै कुरा त एकदमै सजिलै पाउँछ होइन। त्यो पहिलाको दाँजोमा त एकदम राम्रो छ नि त अहिले, त्यो हो।
पहिलाको दाँजोमा चाहिँ अहिले सहज छ अहिले। हजुर।
अनि कलाकारलाई पनि म के भन्छु भने क्यारेक्टर वाइज चाहिँ त यो क्यारेक्टरमा फिट छ भने त्यही क्यारेक्टर अनुसार तैँले फलो गर्न सिक्नुपर्छ कसैलाई पनि। जस्तो आमिर खानको अहिले भर्खरको एकदम लेटेस्ट मुभी होइन दङ्गलमा पातलोदेखि मोटो, अब उसले त्यो वर्षमा 2 वर्षै लाग्यो भनेपछि हाम्रो नेपालमा चाहिँ अब सकिँदैन त्यस्तो, एकदमै धेरै हुन्छ त्यो त एकदमै लास्टै त्यो चाहिँ अब एउटा मात्रै फिल्म खेलेर पुग्दैन पनि, खानालाई पुग्दै पुग्दैन क्या, त्यो एकदमै तितो कुरा हो होइन।
दङ्गल। त्यो 2 वर्ष लाग्यो नि उसले त त्यो जिउ बनाउनु। क्यारेक्टरमा डुब्नु पर्यो। पुग्दैन नेपालमा। हो।
किनभने हामी धेरैवटा बरु फिल्म खेलौँ, धेरैवटा काम गरौँ, बरु ट्याक्स तिरौँ के होइन, त्यो भन्छु बरु।
ट्याक्स तिरौँ, क्यारेक्टरमा डुबौँ।
त्यस कारणले गर्दा क्यारेक्टरमा चाहिँ डुब्नु पर्यो। त्यत्तिकै
उनीहरूको त इन्कमै त्यहाँ त मिल्दै मिल्दैन, 1% पनि छैन नि यहाँ त हाम्रोमा त।
टु मचै हुन्छ नि। हाम्रोमा छैन, तर पनि अब नेपाली चलचित्रको बजार यस्तो होला भन्ने सोचेको पनि थिएनौँ नि त।
हुँदैन भन्न चाहिँ सकिँदैन, कसैले सोचेको थिएन,
तर आज हिन्दी फिल्महरूलाई विस्थापित गरेर नेपाली चलचित्र अगाडि आइरहेछ, धेरैवटा चलचित्रहरू भइरहेछ होइन।
अनएक्सपेक्टेड।
त्यस कारणले गर्दाखेरि नहुने भन्ने कुरा केही पनि होइन रहेछ।
उत्साह झन् बढ्यो होला, झन् एक्साइटमेन्ट।
उत्साह झन् बढाएको छ अहिले त, एकदम एक्साइटमेन्ट छ र कोसिस पनि त्यही नै छ, राम्रै बनाउँ। किनभने मान्छे हो, मान्छेले गरेको काम कहिलेकाहीँ गल्तीहरू हुनसक्ला, तर पनि कोसिस चाहिँ राम्रैको लागि हुनुपर्छ।
कोसिस चाहिँ 100% दिने काम गर्नुपर्छ।
100%।
अनि विदेश भ्रमणहरू धेरै जानुभएको छ, विदेशमा चाहिँ तपाईँको मनपर्ने ठाउँ
धेरै ठाउँ गएको छौँ। अब भगवान्को कृपाले नेपाली जहाँ हुनुहुन्छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबै ठाउँमा पुगेका छौँ। सबै ठाउँ रमणीय छ, एकदमै मजा आउँछ, यो नै भन्ने छैन, एकदमै मजा आउँछ।
यो नै भन्ने छैन। अनि तपाईँको
तर क्राउडको हिसाबले चाहिँ अस्ट्रेलिया, युके, अमेरिकाको दर्शकको क्राउड चाहिँ अलिकति गरेर हेर्ने हुन्छ भने यता गल्फतिर चाहिँ एकदमै हुटिङ गर्ने हुन्छ क्या नेपालीहरूको चाहिँ।
गल्फतिर चाहिँ नेपालीहरू त्यो यहाँबाट जाने कामदारहरू धेरै हुन्छ नि गल्फ एरिया।
त्यो अब आफ्नो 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 इच्छा, आफ्नो आफ्नो के के लेखेको छ त्यतै भोग्नुपर्छ भने जस्तै कहाँ गएर के काम गर्नुपर्छ आफ्नो ठाउँमा छ।
हजुर
तर गल्फमा गइसकेपछि चाहिँ त्यो हुटिङ हुन्छ नि कलाकारमा, जुन स्टेजमा आउने बित्तिकै या भन्ने हुन्छ नि, त्यो चाहिँ गल्फमा भेटिन्छ।
हजुर। आफ्नोपन, आफ्नोपन,
युके, अमेरिका यस्तो उतातिर चाहिँ अस्ट्रेलियाहरूतिर चाहिँ अलिकति
रिजर्भ क्राउड, रिजर्भ क्राउड तपाईँको अनुभवमा हुन्छ त्यो, डेफिनेटली त्यो हो।
टाइपको देखिन्छ। हुन त त्यो उसले पनि गयो, मेरो अनुभवमा त्यस्तो देखाएको छ मैले चाहिँ।
अनि लाइक अब तपाईँको आइडिया अफ रोमान्स चाहिँ कस्तो होला त? अब डिनर, कोजी डिनर हुन्छ नि, अब सिनेमा हेर्नु जाने कि अब एकदम पानी परिरहेको बेलामा गाडी ड्राइभिङ गर्ने कि हुन्छ नि, मान्छेको आफ्नो एउटा आइडिया अफ रोमान्स कि एउटा क्यान्डल लाइटबाट डिनर खाने कि
होइन, फिल्म नै हेर्ने हो, म फिल्ममै हेर्न मन पराउँछु एकदमै धेरै।
फिल्म हेर्ने, फिल्ममै हलमै बसेर फिल्म हेर्ने।
फिल्ममै हलमा बसेर हेरेको मजै छुट्टै छ होइन।
हजुर।
त्यो चाहिँ फिल्मकै लागि गइएको हुन्छ के,
तपाईँको आइडिया अफ रोमान्स भनेको हलमा बसेर मुभी हेर्नु नै मुभी हेर्नु।
मुभी हेर्ने।
अनि यतिको चर्चित कलाकार हुनुहुन्छ होइन, प्रशंसकहरू त धेरै होला। अनि अहिलेसम्म कसैले तपाईँलाई यसो प्रेम प्रस्ताव, दिपाजी I love you, म बिहा गर्न चाहन्छु भनेर
प्रेम होइन, एकदम नढाँटिकन बोल्दा भन्दाखेरि चाहिँ पहिला चाहिँ एकदमै धेरै प्रेम प्रस्तावहरू हुन्थ्यो नि, एकदमै अब गुलाबको फुल दिनेदेखि लिएर अब रगतै लेखेर गर्ने होइन, अनि त्यसपछि म त तिमी बिना बाँच्न सक्दिनँ भन्ने यस्ता खालको कल्सहरू त धेरै आउँथ्यो।
काटेर लभ लेटर
तर अहिले चाहिँ डराउनु भयो क्या हो, डाइरेक्टर भई अब कसरी प्रपोज गर्ने हो, फेरि कट भनिदिले।
पोस्ट बढ्यो भनेर
आजकल चाहिँ अलिक कम आउँछ।
प्रेम प्रस्ताव चाहिँ अलिक कम छ अहिले, किन होला त त्यस्तो?
अब एक किसिमको एज पनि भयो, 40+ भनिसकेपछि
हजुर। अब बिहा नगर्ने तपाईँ?
बिहा गर्ने, बिहा गर्नुपर्छ।
कहिले खान सकिन्छ त हामीले बिहा? यो प्रश्न
अस्ति नै धेरै अगाडि 2 वर्ष भनेको थिएँ, खै भगवान्ले साइतै जुराइदिनु भएन।
के अब तपाईँ पनि अब बिहा नगरेको कलाकारहरू प्रायः अहिले पोलिटिक्समा छिर्छ नि
पोलिटिक्समा होइन, बिहा नगरेको कलाकारहरू होइन, पोलिटिक्समा छिर्नु आफ्नो आफ्नो इच्छा हो त्यो चाहिँ, पोलिटिक्समा छिर्नु या केही गर्नु आफ्नो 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 इच्छा हो।
धेरै, नेपालमा मात्रै होइन बाहिर पनि त्यो देखिएछ होइन। दिपाजीको पनि फ्युचर त्यही होला होइन, पोलिटिक्समा जाने।
मेरो छैन, म बरु फिल्म लाइनमै पोलिटिक्स गर्ने हो।
फिल्म लाइनको स्क्रिनमा पोलिटिक्स गर्ने हो होइन, त्यो के भन्छ त्यसलाई, त्यो पोलिटिक्समा खासै मलाई राजनीति म खासै पढेको मान्छे होइन र म बुझेको पनि छुइनँ।
लोन्ली फिल हुँदैन त तपाईँलाई?
अहिले यति धेरै कामहरू छ, यति धेरै मजा आइरहेछ, यति धेरै प्रशंसकहरू छ, त्यस्तो फिल गर्ने मौकै पाउँदिनँ म।
प्रशंसकहरू छ, वरिपरि माया गर्ने मान्छेहरू भएर नै लोन्ली फिल हुँदैन क्या तपाईँलाई?
म फेरि एकदम कस्तो भने म जोसँग पनि भिज्न सक्छु कि, म चुप्प लाएर बस्ने खालको क्यारेक्टर नै होइन मेरो।
हजुर,
म बसेको ठाउँमा चाहिँ हल्ला हुनैपर्छ, म बसेको ठाउँमा चाहिँ हो एकदमै दिपा आइन भने चाहिँ सुन्नै हुन्छ यो ठाउँ नै भन्छन् साथीहरू पनि।
हुलदङ्गा हुनैपर्छ।
त्यस कारणले गर्दा म लोन्ली फिलै गर्दिनँ र कस्तो कुरा जे लेखेको छ जे हुन्छ त्यो भएरै छोड्छ, त्यस्तो खालको कुरामा विश्वास गर्छु म चाहिँ।
घरबाट चाहिँ फोर्स गर्दैन बिहा गर्नुपर्छ भनेर,
पहिला गर्नुहुन्थ्यो बुवाले, अहिले चाहिँ अनि ल अब छोरी अब अहिले यत्रो सारा संसार 3 करोड नेपाली जनताको छोरी भएर उभिएकी छे होइन, त यसै गरी त खुसी, जहाँ खुसी हुन्छ त्यही गरेर त बाँच भन्नुहुन्छ।
तर अहिले चाहिँ अन्डरस्ट्यान्डिङ। ढुकढुकी ढुकढुकी भएर उभिएको थिएँ। दिपाजी हिजो आज अलिकति फेसनेबल हुनुभएको छ नि है पहिला भन्दाखेरि।
हो र?
त्यस्तो लाग्नु थालेछ अलिकति। अब अस्ति भर्खर रिसेन्टली तपाईँ this celebrity रनवेमा पनि सबैभन्दा राम्रै देखिनु भएको थियो, जहाँसम्म मलाई लाग्छ तपाईँको जुन देखिने अचार सबै त्यो देखेको थिएन, ढाकेको थियो, एकदमै राम्रै देखिनु भएको थियो।
ओ हजुर, thank you,
एकदमै सिम्पल वकमा पनि एकदमै कन्फिडेन्ट होइन, त्यो तपाईँको मोटोपनहरू सब ढाकेर एकदमै ग्रेसफुल देख्नु भएको थियो।
thank you. यसको सबै सम्पूर्ण credit goes to Rojina Kaira boutique, र उसले चाहिँ मलाई हेरेर ड्रेस डिजाइन गर्यो।
हजुर,
यसलाई यो चाहिँ म मोटी छु, हेल्दी खालको छु होइन, अनि उसलाई चाहिँ शरीर ढाक्ने अनि सुहाउँदो खालको फेसन उसले चाहिँ चुज गर्यो कायराले, कायरा बुटिकको रोजिनाले। र म ऱ्याम्पमा उत्रिने र भनेर पनि भनेको थिएँ मैले गौरी दिदीलाई, उहाँ पुनम दिदीलाई भनेको थिएँ, होइन उत्रिनुपर्छ भनेर भन्नुभयो। त्यसपछि म त्यहाँ जोइन भएको थिएँ। प्लस कायरा बुटीको ड्रेसले झन् मलाई एकदमै खिलखिला सुनमा सुगन्ध बनाइदियो। एकदम राम्रो कम्प्लिमेन्ट्सहरू पाएको छु, रनवेको एकदमै धेरै तारिफ पाएको छु र त्यो तारिफले गर्दाखेरि नयाँ एक्सपिरियन्स पनि भयो।
एकदमै राम्रो देख्नु भएको थियो। नयाँ एक्सपिरियन्स पनि होला। न्यु एक्सपिरियन्स
र दिपाश्रीको जुन त्यो चुलबुलापन थियो, त्यो एटिट्युड देखायो दिपाश्रीले भनेर अहिले मिडियाहरूमा पनि आएको छ, त्यो पनि खुसी लागिरहेछ।
हो।
केही कुरा गर्ने तर अलिकति फरक गर्ने, अहिले राम्रोको भन्दा पनि फरकको जमाना छ कि, युनिकको जमाना छ।
फरकको युनिकको जमाना छ। अनि तपाईँ चाहिँ कुन लुगामा चाहिँ बढी कम्फर्ट फिल गर्नुहुन्छ?
म त पेन्टमै गर्छु, पेन्ट र एकदम क्याजुअल ड्रेसहरूमै गर्छु, तर ओकेजन वाइज चाहिँ जस्तो बनिएर जानुपर्ने ठाउँ छ भने बनिएर जान मन पराउँछु। एकदमै मेकअप गर्न अनि एकदम स्टाइलिस हुन मनपर्छ।
मेकअप गर्न र स्टाइलिस हुन चाहिँ मनपर्छ, त्यस्तै ऊतिर मात्रै अकेजनतिर?
अहिले पनि मलाई मेरो साथीहरूले सपहरू खोलेको छ, तर यो यो गरेर म्याचिङ गरेर ड्रेस लगा है अनि तँलाई सुहाउँछ भन्ने खालको मलाई दिइरहनुहुन्छ सजेस्ट।
पहिलाभन्दा चाहिँ धेरै कन्सियस हुनुभएको छ है,
अलि धेरै, किनभने पहिलाभन्दा अहिले धेरै मिडियामा अझै धेरै हिँडिरहनु परेको छ र छाउनु परेको छ र खुसी पनि लाग्छ मलाई एकदमै।
छाउनु परेको छ। हजुर,
जुन कामको लागि हामी यति धेरै तपस्या गर्छौँ त्यही कुरा पाइरहेछौँ भनेपछि अझै अलिकति कन्सियस हुनुपर्छ, अझै मैले आफूलाई आफ्नो मोटोपनलाई अलिकति घटाउनै पर्छ।
घटाउनु सक्नुभएछ। हजुर, अनि खाना चाहिँ कस्तो मनपर्छ दिपाश्रीलाई?
खाना त म टोटल भेजिटेरियन हो।
हजुर,
दाल भात तरकारी गुन्द्रुकहरू यस्तै मनपर्छ। पनिरको आइटम अलिकति धेरै खान्छु अनि मोटी भएको छु, भेज छु टोटल।
भेज हुनुहुन्छ।
अनि तातो तातो मोमो, अहिले जाडो बेलामा चाहिँ तातो तातो मोमो गर्दै खान मनपर्छ।
मोमो धेरै मन पराउनुहुन्छ अनि त्यही भएर अलिक मोटाउनु भयो क्या?
मैदा अलिकति कन्ट्रोल गर्नुपर्ने तर सकिरहेको छैन, तर नेक्स्ट टाइम अब इन्टरभ्यूमा आउँदा अलिकति
नेक्स्ट टाइम खाना चाहिँ भनेपछि तातो तातो दाल भात भेजै खाए पनि।
भेजै तर सिम्पल खाने, तर थोरै खाने, तर सिम्पल खालको खाने। त्यो पकाउने बहिनी हुनुहुन्छ, पकाउनुहुन्छ, पकाउन आउँछ।
अनि पकाउनु चाहिँ आउँछ कि आउँदैन तपाईँलाई?
म माछा मासु नखाए पनि माछा मासु चाहिँ मिठो पकाउँछ भन्छन् मलाई दिदीहरूले।
ए, घरमा चाहिँ पकाउनुहुन्छ, खानु मात्रै नखाने।
नखाने।
अनि तपाईँको एकदम मनपर्ने नेपालको ठाउँ?
नेपालको ठाउँ पहिला त एकदमै मेरो एकदम यो ठाउँमा चाहिँ पुग्न पाए हुन्थ्यो भनेर मैले जुन सोचेको थिएँ त्यो चाहिँ पोखरा थियो। त्यो फेवातालमा टक्क फेवातालको अनि त्यो टाइपको अनि त्यस्तो खालको मन पर्थ्यो। अहिले चाहिँ म यता बन्दीपुरहरू जे होस् नेपालको अब मुस्ताङतिर पुग्न पाएको छैन।
पोखरा। दिपाजीले अहिलेसम्म काम गरेको कलाकारहरूमा सबैभन्दा कम्फर्ट फिल गर्ने, काम गर्दा फ्लेक्जिबल हुन्छ नि, योसँग चाहिँ काम गर्दा मलाई कम्फर्ट फिल हुन्छ?
मेरो साथी दिपकजी
दीपक राजगिरी ज्यू। हजुर, अनि अरूहरूसँग चाहिँ काम गर्नुभएको छैन अहिलेसम्म?
गरेछ, धेरै कम्फर्ट फिल चाहिँ दिपकजीसँग गर्छु र ट्युनिङ मिल्छ।
किन कम्फर्ट फिल हुन्छ तपाईँलाई?
धेरै वर्षदेखि उसँग जोडी बन्दै पनि आएँ र उसँग काम गर्दाखेरिको लाइनअप पनि मिल्छ क्या। मेरो गर्ने सोचाइ गर्ने तरिका र उसको सोचाइ गर्ने तरिका ठ्याक्कै मिल्छ र त्यो कारणले गर्दा पनि मलाई कम्फर्टेबल फिल हुन्छ, केमिस्ट्री मिलेकै हो।
केमिस्ट्री मिलेर हो कि? अनि अब दुईजना नै हिरो हिरोइन भएर चाहिँ आउने तयारी चाहिँ छैन। दीपक राज गिरी, हाम्रो गिरीजी चाहिँ हिरो, तपाईँ चाहिँ हिरोइन भएर, नायक नायिका भएर।
त्यस्तो खालको कथा आयो भने त आइहालिन्छ नि, हामी दुईजनै कलाकार हो आखिर।
हजुर, भविष्यमा प्लानिङ त्यस्तो केही छ कि?
प्लानिङ अब त्यस्तो खालको कथा आयो भने चाहिँ why not,
प्रशंसकहरूले त तपाईँहरूलाई त रियल जोडी मात्रै होइन, रियल लाइफको जोडी भनेर नै मानिसकेछ क्या धेरै प्रशंसकहरूले। कस्तो महसुस गर्नुहुन्छ? जस्तै अस्ति एउटा के को एडको न्युज आएको रहेछ नि, तपाईँहरूले न्युज ल्याएको, गाडीको न्युज आएको रहेछ।
मानि नै सक्नुभयो। धेरै अगाडि एउटा गाडीको न्युज थियो।
अनि सबैले चाहिँ त्यो अब अनलाइनहरूले चाहिँ धेरै लेख्दैछ क्या। अनि लास्टमा चाहिँ यो त के उहाँहरूको उयो होइन, यो त खालि विज्ञापनको मात्रै उयो हो भन्दाखेरि चाहिँ प्रशंसकहरू यति रिसाएर कमेन्ट गरेको थियो कि त्यो चाहिँ मैले पढेको, त्यही भएर यहाँ
थुक्क बिहा भइदिएको भए हुन्थ्यो भनेर कहाँ मिल्छ? दिपकजी टोटली विवाहित मान्छे हुनुहुन्छ होइन, तर दिपकजीलाई र मलाई यसरी बिहे गरेको हो र जोडी हो भनेर भन्नु भनेको चाहिँ त्यो एकदमै सरल कुरा हो जस्तो लाग्छ मलाई, किनभने यति वर्षदेखि काम गरिरहेछौँ होइन, तितो सत्यदेखि लिएर,
त्यसैले त्यस्तो कुरा चाहिँ आएको थियो दर्शकहरूले, प्रशंसकहरूले त होइन छुट्याउनै सक्दैन नि त तपाईँहरूलाई त, त्यो मनमा बसेपछि, मनमा बस
र हामी पनि छुटिँदैनौँ, यमराज आयो भने मात्रै छुटिन्छौँ।
यमराज इन्ट्रेस्टिङ। प्रशंसकहरूले चाहिँ एकदमै रुचाएको छ क्या तपाईँहरूको रियल लाइफ र रियल लाइफ नै हो भने।
हो,
अब कतिलाई त अब
तपाईँले त बिहे गराइदिन आँट्नुमा म मेरो दिपकसँग।
गराइदिनै दिएको मैले त, अब प्रशंसकहरूले गराइदिइसकेको छ। मैले त्यो पढेँ क्या, कमेन्ट पढ्दा यस्तो रिसाएको कमेन्ट है, अनलाइनले लेख्दैछ, तर उहाँहरूको चाहिँ यो चाहिँ विज्ञापनको लागि मात्र मात्र के भनेर राखेको थियो, यस्तो रिसाएर राखेको छ, यस्तो रिसाएर।
आयो हो हो होइन, एकदमै माया गर्नुहुन्छ, मेरो एकदमै फ्यानहरू एकदमै माया गर्ने खालको हुनुहुन्छ।
जस्तै हाम्रो पहिला पहिलाको मुभीमा नि त हाम्रो होइन, अब उयो जोडीहरू हेर्दाखेरि कस्तो लाग्छ, शाहरुख खान काजल भनेपछि कस्तो त्यो मनले एक्सेप्ट गरेपछि कस्तो छुट्याउनु हुन्छ नि, त्यो हुन्छ कि त्यो नेचुरल
शाहरुख खान र काजल भन्थ्यो होइन, करिश्मा दिदी र राजेश दाई भन्थ्यो। मतलब बिहे गरेर मात्रै सँगै हुन्छ भन्ने छैन नि त, तर एउटा विवाह भन्दा माथिको एउटा साइनो पनि त हुन्छ नि होइन, त्यो साइनो पनि सम्बन्ध पनि हुन्छ नि, जुन सम्बन्धले चाहिँ उसलाई पनि नराम्रो नहोस्, मलाई पनि नराम्रो नहोस्, एउटा उसको र रेस्पेक्टेड रिलेसन र ऊ र म मिल्दाखेरि आज कति राम्रो राम्रो काम भएको छ त्यो।
छैन हो रिलेसन। हजुर, सम्बन्ध नराम्रो, रेस्पेक्टेड रिलेसन एउटा भनौँ न। तपाईँहरू जस्तै हाम्रो वरिष्ठ कलाकार मह भने म र मात्रै ह छुट्यो भने त्यो हुँदैन नि, हुँदै हुँदैन होइन।
अनि त्यही त कस्तो गाह्रो हुन्छ नि। एउटा प्रसङ्ग सुनाउँछु कि मैले अस्ति पनि भनेको थिएँ एक ठाउँमा, हरदाईले चाहिँ एनाउन्स गर्दाखेरि चाहिँ के भन्नुभयो भने, म चाहिँ एकदमै दुःख पर्दाखेरि चाहिँ म मदनको काखमा, मदन दाईको काखमा बसेर उहाँ उहाँ रुन सक्छु, उहाँलाई अङ्कमाल गर्न सक्छु भन्ने खालको कुरा गर्नुभयो। अनि मैले हरदाईलाई भनेको, हरदाई हजुर त त्यो गर्न सक्नुहुन्छ, दीपक र म त दुईजना अपोजिट छौँ, म त झ्याम्म अँगालो मारेर दिपकलाई उहाँ उहाँ रुन पनि सक्दिनँ
इन्ट्रेस्टिङ। सक्नुहुन्छ नि, किन सक्नुहुन्न?
होइन। तर हुन्छ नि इस्यु बन्छ।
त्यो एउटा इस्यु बन्छ भन्ने सेन्समा
र अर्को कुरा चाहिँ के हुन्छ भने, जस्तो यसरी बिहा गरेको न्युज आयो भने जस्तै अब अँगालो मारेर रोयो ला अब के भन्ने खालको हुन्छ नि।
त्यो होइन, त्यो त अब तपाईँको फ्यानहरूले एक्सेप्टै नगरेको क्या त्यस्तो भन्दाखेरि चाहिँ रिसाएर। त्यो त अब सबैले
तर मेरो फ्यानलाई म एकदमै सेल्युट गर्छु, किनभने यति धेरै मसँग टचमा हुनुहुन्छ र छुट्दैनौँ पनि हामी।
तपाईँहरूलाई छुटाउनु नै चाहँदैन क्या, छुटाउनु चाहँदैन।
मैले भने नि अहिले यमराज आयो भने मात्रै छुट्छ। सिने खबर हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरू, आदरणीय भ्युवर्सहरू, एकदमै धेरै धेरै नमस्कार। जय छक्का पन्जा। सिने खबरले एकदमै ताजा ताजा खबर, एकदम ब्रेकिङ खबरहरू, एकदमै राम्रो खबरहरू जुन नेपाली चलचित्रको उद्योगमा लाग्नुहुने सम्पूर्ण स्रष्टाहरूको, सम्पूर्ण चलचित्रकर्मीहरूको खबरहरूलाई चाहिँ सनसनी पूर्णे तरिकाले देखाइरहेछ र एकदमै यस्तै अब्बल हुन सफल होस् अझै पनि, अझै धेरै। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना। र म चाहिँ के भन्छु भने छक्का पन्जाको लागि सिने खबरको भूमिका चाहिँ एकदमै अतुलनीय थियो। एकदमै हामीले गरेका कुराहरू सबै मिडियामा देखाएर एकदमै धेरै, एकदम धेरै व्यापक बनाइदिनु भएको थियो, त्यसको प्रतिफल पनि हो। र मैले मात्रै गरेको काम होइन यो, हाम्रो मिडियाको पनि जित हो जस्तो लाग्छ यो छक्का पन्जा यति धेरै हिट हुनुमा। र मानव सागर ओर्लेर रेकर्ड नै रेकर्ड बनाइदिनु भएको छ यहाँ दर्शकहरूले। एकदमै thank you so much. हामी एकदमै ऋण बोकेका छौँ, अर्को चलचित्र यस्तै राम्रो ब्लास्ट बनाउने कोसिस गर्छौँ, हजुरहरूको साथ त चाहिने हो नै। Thank you.
आजको कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? आउँदो सेलिब्रिटी टकमा हामी पुनः नयाँ सेलिब्रिटीसँग केही कुराकानी गर्नेछौँ। हस्त आजलाई बिदा दिनुहोस्। नमस्ते।